शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तकमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवभयहरणं सर्वलोकैकनाथं। सर्वे श्रोता सावधानतया शृण्वन्तु। सबै श्रोताहरू सावधान भएर एकाग्र चित्तले एकादशी महात्म्य, श्रावण शुक्ल पक्षको एकादशी, जसलाई पुत्रदा एकादशी नाम भनेर चिनिन्छ। हेर्नुहोस् त, शौनकादि 88,000 ऋषिश्वरलाई सूतजीले र स्वयं श्रीहरिले कृष्णले युधिष्ठिर महाराजको परिवारलाई सुनाउनु भएको यो एकादशी महात्म्य पुत्रदा एकादशी हो। र यसमा तिथिहरूमा अति उत्तम तिथि र पापनाश गर्नको लागि अति शक्तिशाली एकादशी र पुनाम गरिएको नरकमा जान नपरोस् भनेर पुत्र प्राप्त गर्नका लागि गरिने यो पुत्रदा एकादशी हो। यसलाई भक्तिका साथ एकाग्र चित्तले दशमीको दिनमा एक भक्त रहेर बेलुका अन्न नखाइकन भोलि म पुत्रदा एकादशीको व्रत गर्दैछु भन्ने सङ्कल्प गर्नुपर्दछ र भोलिपल्ट पुत्रदा एकादशीको दिनमा अथवा श्रावण शुक्ल एकादशीको दिनमा सकेसम्म जलै नखाइकन, नसके भने फल खाएर, जल खाएर, जल खाएर नि नसके फल खाएर, फल पनि नखाएर नसके नक्त भोजन रात्रिमा भोजन गरेर यो व्रत गर्न सकिन्छ। बुझ्यौ युधिष्ठिर महाराज, यो स्वयं श्रीकृष्णको सिद्धिदाता, सिद्धि प्राप्त गर्ने एकादशी पनि हो। यो माइसी नाम गरिएको नगरमा महिजित नाम गरिएका राजा थिए। प्रजालाई पुत्रवत पालेका थिए। धनधान्यले समृद्धि पनि थिए, शक्तिशाली पनि थिए। तर समय बित्दै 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 गयो, उनी दुखित हुँदै गए। दिनदिनै राजाको ठुलो चिन्ताले शरीर जलाउन थाल्यो। चिन्तामा एकदमै आतुर भए, कसरी होला मेरो उत्तराधिकारीको मेरो राज्यमा जन्म हुने उपाय। हेर्नुहोस् त, जसका सन्तान थिएन, उत्तराधिकारी थिएन, पुनाम गरिएको नरकबाट मुक्ति दिलाउने सन्तान थिएन। पुनाम गरिएको नरकबाट मुक्ति दिलाउनका लागि पुत्र चाहिन्छ। त्यही पुत्र पाउनको लागि अनेक दान व्रत पुण्य, आफू सक्थे ब्राह्मण भोजन, ब्राह्मण पूजन, ऋषि पूजन, दुखी दरिद्रहरूलाई अन्नदान यावत राजाले गर्दै आउनुभएको थियो। तर सन्तान भएन। सन्तान नभइसकेपछि एक दिन आफ्ना ब्राह्मण गुरुहरू प्रजाहरू बोलाएर अब यो राज्य कसलाई हस्तान्तरण गर्ने त, यसको उत्तराधिकारी को खोज्ने त, को छ शक्तिशाली त, चाहियो नि त राज्य चलाउन सक्ने, राजा महाराज हुन सक्ने व्यक्ति। राजाले भन्नुभएको थियो, ओहो, धन सम्पत्ति कमाएर मात्रै ठुलो हुँदैन, एकछिन राज्य चलाएर मात्रै ठुलो हुँदैन, जब उत्तराधिकारी शक्तिशाली जन्मेन र राम्रो लाइनमा हिँड्ने जन्मेन भने यो जन्म जन्मेको बेकार छ, धिकार छ भनेर प्रजा र ब्राह्मणका अगाडि भनेर राजा दरबारमा रहनुभएको थियो। त्यही बेलीमा अब राजाको छोरा कसरी उत्पत्ति होला त, कसरी जन्मेला त, उपाय के होला त भनेर ब्राह्मण र प्रजाहरू जङ्गल जङ्गलमा शिष्ट पुरुषहरूसँग, महात्माहरूसँग, योसित उसित, ज्ञानीहरूसँग, बुद्धिजीवीसितहरूसँग, ऋषि महर्षिहरूसँग, त्रिकालदर्शीहरूसँग हरेकसित सोध्दै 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 हिँड्नु भएको थियो। प्रजा र ब्राह्मणहरू यसैको विषयमा एक दिन ब्राह्मणहरू यताउति घुम्दा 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 ऋषिहरूमा श्रेष्ठ चिरञ्जीवी लोमस नाम गरिएका ऋषिको आश्रममा पुग्नुभयो। लोमसको आश्रममा पुगिसकेपछि ब्राह्मण र प्रजाहरूले हे ऋषिश्वर भनेर उहाँको ध्यान, उहाँको पूजन, उहाँको पाउमा शिर स्मरण गरेर हाम्रा राजाको सन्तान नहुनाको मूल कारण के हो र के उपायले सन्तान हुन्छ त्यो आज्ञा होस् भनेर जब लोमसलाई सोध्नु भएको थियो, लोमसले दुई घडीसम्म ध्यानमग्न भएर रहनुभयो। हेर्नुहोस् त, दुई घडीसम्म ध्यानमा बस्दा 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 ध्यानमा बस्नुभएको थियो। लोमसले चट्ट राजाको पूर्वजन्म थाहा पाउनुभयो। पूर्वजन्मको कमाइले यो जन्ममा खाने हो, हेर्नुहोस् त, पाउने हो, हेर्नुहोस् त। पूर्वजन्म जब थाहा पाउनु भएको थियो, उनी एक दिन, उनी को थिए? पूर्वजन्ममा धनहीन, धन सम्पत्ति केही पनि नभएको व्यापारी, वैश्य जातिका थिए उनी। पूर्वजन्ममा उनी गाउँ सहर घुम्दै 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 हिँड्दा उनलाई एक दिन तिर्खाले आतुर बनायो। तिर्खाले आतुर बनाएको छँदो सहर र गाउँको बिचमा एउटा शीतल तलाउ भेट्नुभयो र त्यही तलाउमा पानी खान जानुभएको थियो। एउटी गर्भिणी गाईले त्यहीँ जल खाँदै थिइन्। उहाँले त्यो गर्भिणी गाईलाई धपाउनु भयो त्यहाँबाट। हेर्नुहोस् त, पूर्वजन्ममा वैश्य भएका यी राजा, महिष नाम गरिएका राजा, अहिलेका राजा, गाईलाई धपाउनु भयो र उहाँले पानी पिउनु भयो। त्यही पानी पिएर निस्किसकेपछि कालान्तरमा उहाँको मृत्यु भयो। मृत्यु भएपछि महिजित नाम गरिएका राजा भएर जन्मनुभयो। त्यही गर्भिणी गाईलाई लखेटेर आफूले जलपान गर्नका प्रभावले उहाँ निसन्तानी हुनुभएको हो, पुत्रहीन हुनुभएको हो, छोरा नभएका हुन्। हेर्नुहोस् त, त्यसकारण हे प्रजाहरू, हे ब्राह्मणहरू, राजासहित तिमीहरू प्रजा, ब्राह्मण, राजा, राजपरिवार सहित भएर श्रावण शुक्ल एकादशीको महात्म्य, जसलाई पुत्रदा एकादशी भनेर चिनिन्छ र त्यो अबको 7 दिनमा आउँदैछ। अबको 7 दिनमा पुत्रदा नाम गरेको एकादशी आउनेछ। त्यसै दिन दशमीको दिनमा राजाले प्रजासहित भएर भक्तिले, एकाग्र चित्तले काम, क्रोध, लोभ, मोह, मत्सर, मात्सर्य यो छ शत्रु त्याग गरेर त्यो एकादशी व्रत गराऊ भनेर जब लोमसले भन्नुभएको थियो, प्रजा र ब्राह्मणले लोमसलाई दर्शन गरेर राजा कहाँ जानुभयो। राजा कहाँ गएर राजालाई तपाईँको पूर्वजन्म यो रहेछ, पूर्वजन्ममा तपाईँले यो गल्ती गर्नुभएको रहेछ, जसलाई गाईलाई लखेटेर पानी पिउनु भएको रहेछ गर्भिणी गाईलाई, तिनै गाईले दिएको श्राप तपाईँलाई लागेको रहेछ। त्यो श्रापबाट मुक्ति हुनको लागि तपाईँले श्रावण शुक्ल एकादशीको व्रत आरम्भ गर्नुहोस्, जसलाई पुत्रदा एकादशी भनेर चिनिन्छ भनेर प्रजासहित ब्राह्मणसहित राजा भएर एकादशी व्रत आरम्भ गर्नुभयो। पुत्रदा नाम गरिएको एकादशीको दिनमा निराहार, जलै नखाइकन, श्रावण मासमा साग नखाइकन पूजा गर्नुभयो। द्वादशी बित्दा द्वादशीको दिन भक्तिका साथ ब्राह्मण बोलाएर श्रीहरिको पूजा गरेर दान पुण्यहरू गर्नुभयो। त्यही दान पुण्य गर्नका प्रभावले उनको श्रीमतीमा गर्भ रहन गयो। गर्भबाट सन्तान उत्पत्ति भयो। कस्तो सन्तान भने दिव्य पुरुष, शक्तिशाली पुरुष र राजकाज धान्न सक्ने पुरुष भएर उहाँको छोरा जन्मिनु भयो र आफ्ना उत्तराधिकारीलाई आफ्नो राज्य दिएर महिमती नाम गरिएका राजा जङ्गलमा गएर हरेक एकादशीमा व्रत बस्दै बस्दै गएर अन्तिममा उत्तम गति प्राप्त गर्नुभएको हो। हे सत्यवादी राजा युधिष्ठिर भनेर श्रीकृष्णले युधिष्ठिर महाराजलाई र शौनकादि 88,000 ऋषिश्वरहरूलाई सूतजीले कहिएको कथा हामीले पनि तपाईँहरूमाझ पस्क्यौँ। जय श्रीकृष्ण।